अब जितेर देखाओस् न। अब बालेन्द्र शाहले मे होइन उपाध्यक्षमा गाविस अध्यक्षमा उठेर देखाओस् त पहिला, जितेर देखाओस् त पहिला,
अनि बालेन शाहले गाविस अध्यक्ष जितेनन्।
जितेर देखाओस् न पहिला, अब जितेर देखाओस् न। आकाशपट्टि फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ। राजा भएर के गर्ने, धर्मगुरु भएर के गर्ने, ब्राह्मण भएर के गर्ने, नेता भएर के गर्ने, प्रजा भएर हामी धर्मको र कानुनको बन्धनमा बाँधिएर नीति कसरी र बाँच्ने आधार कसरी बनाउने भन्ने कुरो नभएपछि जेन्जी पनि आउँछ, फेन्जी पनि आउँछ, यी जम्मै आउँछ, यता यता नामकोले आक्रमण गर्छ होइन। आक्रमण गर्दाखेरि दुइटै कुरा हुन्छ, जुझ्न गएको ठाउँमा दुइटैले जितेर कहिले आउँदैन।
अब
सुशीला कार्की दिल्लीले ह्याक गरेको भनेकै संवैधानिक राज संस्था, राष्ट्रपतिलाई हटाएर राज संस्था ल्याउने। राष्ट्रपति अहिले चाह्यो भने सबैलाई कारवाही गर्न सकिन्छ, राष्ट्रपतिको हातमा छ यो संविधान होइन, ऊ त किन छोड्छ र? पहिले भनिसकेको छ, बरु मलाई मार, जेन्जीको नाम लगाइदिए भन्यो हो, यही कुरा सार्वजनिक भएको छ हो भन्दा उनलाई मार्छ भनेर धम्काउन जाने को त? जेन्जी त होइन नि। क्लियर। हर्क साम्ताङ अरूले दुनियाँभरि विषय गर्छन् धर्मको विषयमा होइन, त्यो हामीलाई थाहा छैन होइन,
उनलाई त भन्छन् कहिले पास्टर भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्।
तर नभन्नु, जिजुबाजेहरूले के धर्म मानेको छ त्यो धर्म र त्यही रगत छ तिम्रो शरीरमा होइन, हामी चाहिँ त्यो भन्छौँ।
हो हो
तर अहिलेको लागि देखेको चाहिँ हर्क साम्ताङले चाहिँ यदि प्रधानमन्त्री खान लायक त थियो, तर यहाँ दिल्लीले ह्याक गरेको भने क्या हर्क साम्ताङलाई पनि अब थाहा भयो कि सन्तोष रोहित डाक्टर
दिएनन्, पाएनन्। हो
ऊ प्रधानमन्त्री खानेवाला थियो, ऊ पछाडि यो त सुशीला कार्कीलाई त खोजेर दिल्लीले बनाएको नि त। क्लियर,
मेयर बालेन शाहलाई एउटा देशको नेतृत्व लिन सक्ने युवालाई प्रकाश भुजेल भनिदिने।
त्यो तपाईँको ठाउँको कुरो भने हाम्रो दिव्य दृष्टिले त्यही देखाएको छ त, तपाईँको दृष्टिले त्यसै देख्नुहोस् न। ऊ अब गाविस अध्यक्ष जितेर देखाओस् न, के कुरा गरे, कहाँ मान्छेको कुरा गरे तपाईँ?
अब हर्क साम्पाङको पार्टी के हुन्छ होला, तपाईँले के देख्नुहुन्छ?
हर्क यो एक नम्बरमा चुनावै हुँदैन। त्यो हालिदिएपछि के हुन्छ भन्दा विदेशीले टार्गेट गर्ने हाम्रो त्यसमा हो, युरेनमा होइन, युरेनियमहरूमा, अनि यो बल्ने ढुङ्गाहरू लाइम स्टोनहरूमा होइन, चेटी स्टोनहरूमा होइन, उनीहरूलाई त युद्धको लागि चाहिरहन्छ यो।
युरेनियमहरू अहिले किन
अब त्यो चाहिँ कहाँ हुन्छ, कानुन मिलाउन यिनीहरूले जाने छँदैछ, पैसा त धेरै छँदैछ यिनीहरूसँग डलर होइन।
बुलेटिन आज यतै बस्नु भन्थ्यो क्या है बुलेटिन
अनि भएपछि के हुन्छ भन्दा हाम्रो देशको माटो भित्र भएर लुकेर बसेको, हाम्रो लागि रक्षा गरेको, हाम्रो पुस्ताको लागि रक्षा गर्नुपर्ने कुराहरू विदेशीको हातमा जान्छ होइन।
तिमीले त्यही भने होइन कि यतै बस्ने दिन काट्ने भने होइन, त्यही भन्दै थियो क्या। बेर छैन
अनि त्यस कारणले कति कुरो देखाउन हुने, कति कुरो देखाउन नहुने होइन।
कुन दुइटा हो
यहाँबाट भरे बेलुका गएर ओछ्यानमा फेरि मिल्नु नै छ होइन। यहाँबाट अनि उसको भिडियो प्रायः जस्तो श्रीमान श्रीमतीको झगडा भएको, अब यो डिभोर्स भएको, छोडेको, स्वास्नी पहिला गएको, लोग्नेले अर्को ल्याएको होइन, अब यस्तो यस्तो मात्रै छ होइन। त्यो गर्दाखेरि त्यति भइकन त्यो विषयमा जनचेतना कति आयो त?
बुढोले यतै हेर्छन्।
छैन नि, बढ्दो छ नि। जित्नको लागि गाई काट्ने गुरुजीहरूलाई ल्याएर यहाँ राख्नु, काङ्ग्रेसले ल्याएको हो, माओवादीले ल्याएको हो, गाई काट्ने ठाउँमा मस्जिद जोगीले ल्याएको हो अनि होइन नि। त्यसको अपराधको कारण हो, त्यो पापको कारण हो। आकाशपट्टि फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ। राजा भएर के गर्ने, धर्मगुरु भएर के गर्ने, ब्राह्मण भएर के गर्ने, नेता भएर के गर्ने, प्रजा भएर हामी धर्मको र कानुनको बन्धनमा बाँधिएर नीति कसरी र बाँच्ने आधार कसरी बनाउने भन्ने कुरो नभएपछि जेन्जी पनि आउँछ, फेन्जी पनि आउँछ, यी जम्मै आउँछ, यता यता नामकोले आक्रमण गर्छ होइन। आक्रमण गर्दाखेरि दुइटै कुरा हुन्छ, जुझ्न गएको ठाउँमा दुइटैले जितेर कहिले आउँदैन।
अब देश कसले सम्हाल्छ त?
अबको देश सम्हाल्ने भन्ने कुरो मङ्सिरको अन्त्यबाट थाहा हुन्छ,
मङ्सिरको अन्त्यपछि जुन विद्रोह हुन्छ त्यो विद्रोहले निर्णय गर्छ।
अन्त्यबाट थाहा हुन्छ। चुनाव हुँदैन।
चुनाव हुँदैन।
कसले भनेको चुनाव हुन्छ भनेर? चुनाव गराउन आएको हो र
फागुन 21 गते म्यान्डेट लिएको छ सरकारले।
यिनीहरू चुनाव गराउनै आएको होइन। चुनाव गराउन
अन्य दलहरूले सहभागी हुन्छ भनिसके, ओलीजीले मात्रै म सहभागी के अरे निर्वाचनमा भाग लिँदैन भन्नुभएको छ। अन्य दलहरूले भाग लिने तयारी गर्दैछन्।
सम्भवै छैन, हुँदैन, कसरी पनि छैन।
किन हुँदैन? सम्भव किन छैन
हेर्दै जानु होला, चुनाव गराउन आएकै होइन। सुशीला कार्कीले
भनिसक्नुभयो उहाँले त सम्बोधन राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। अब हामीले हाम्रो तयारी बनेको, हाम्रो म्यान्डेट बनेको फागुन 21 गते जसरी भए पनि निर्वाचन बनाउनु छ र त्यो निर्वाचन बनिसकेपछि आउने संसदले जेनजी युवाहरूका माग सम्बोधन गर्नेछ, जनताका माग सम्बोधन गर्नेछ, जनताको पक्षमा देशको पक्षमा निर्णयहरू आउनेछन् भन्नुभएको छ।
त्यो केही पनि होइन, सबै यो जनताहरूलाई अब त्यो चियाखानी पसलमा गफ, चियाखानी गफ गरे जस्तो हो यो। सुशीला कार्कीको भोलिपल्टो नै कतिखेर चाहिँ उसलाई माला लाएर निकाल्छ त भन्नुहुन्छ नि, संवैधानिक राज संस्था बनाउन गर्न राख्नको लागि सुशीला कार्की दिल्लीको प्रेसरमा, या भन्नु नि त दुईवटा अमेरिका एमएसीको प्रेसरमा भएको हो भने जेनजीको समर्थन भनेको राजा ल्याउने होइन, क्रान्तिको सुरु भनेको यहाँबाट हो क्या। अब युद्ध कसरी हुन्छ भन्ने कुरो ठेडमा जाने हो भने यहाँबाट हो क्या। अब जेनजीको आडमा बनेर बनेको सरकार जेनजीलाई नै कारवाही गर्दै जेनजीको विरुद्धको माग अनुसारको चाहिँ राजसत्ता र हिन्दू ल्याउनलाई दिल्लीले ह्याक गरेको अर्थ भनेको यहाँ हो। भाषा कसरी बुझ्छन् जनताले?
जुन अहिलेको सरकार जेनजी विरुद्ध पनि खनिएको छ, जेनजीलाई कारबाही प्रक्रियामा अगाडि बढाएको छ,
यो सरकार बनेकै राजसंस्था र हिन्दू राष्ट्र ल्याउनु भनेको तपाईँले के बुझ्नु भएको क्या?
त राजावादीहरू किन सडकमा उफ्रिरहेछन् त?
होइन,
यो पनि विदेशीको भन्दै कराइरहेछन्।
बाटो त जेनजीले मान्छे मारेर आयो नि त, जेनजीले मान्छे मारेर आयो नि त। आन्दोलन पनि यस्तो आन्दोलन गर्यो कि 24 घन्टाभित्र माओवादीले 10 वर्ष जनयुद्धमा नि नगरेको जस्तो। कहिले सोचेको थियो शेरबहादुर देउपाले भोलि म के अरे 22 गते 23 गते कुटाइ खाँदैछु? कहिले देखाएको थिएन।
सोचेको थिएन, थिएन,
केपी शर्मा ओलीले उम्लो ठाडो पार्दै म भागौँला हेलिकप्टर भन्ने कुरो सब सोचेको थियो र ओलीले सपना पनि सोचेको थिएन नि।
थिएन।
तर यस्तो अवस्था हो कि होइन, योभन्दा 420 अबको आन्दोलन यो अवस्था। अनि मैले भने कि के त भन्नुहुन्छ नि, सुशीला कार्की दिल्लीले ह्याक गरेको भनेकै संवैधानिक राज संस्था, राष्ट्रपतिलाई हटाएर राज संस्था ल्याउने। राष्ट्रपति अहिले चाह्यो भने सबैलाई कारवाही गर्न सकिन्छ, राष्ट्रपतिको हातमा छ यो संविधान होइन, ऊ त किन छोड्छ र? पहिले भनिसकेको छ बल बरु मलाई मार, जेनजीको नाम लगाइदिए भन्यो हो, यही कुरा सार्वजनिक भएको छ हो भन्दा उसलाई मार्छ भनेर धम्काउन जाने को त? जेनजी त होइन नि, क्लियर भयो। यस्तै सिंहदरबारमा फाइल आगो लाउन जाने पनि कुनै होइन, रविको व्यक्ति हुन्। रविको व्यक्तिलाई छानबिन गरेर पठाउने र त्यो रविलाई निकाल्नलाई मान्छे पठाउने दुर्गेको भिडियो पहिले बोलिरहेको छ। हामी यता आन्दोलन गरे जस्तो गर्छौँ, उता झेल फुट्नलाई फुटाल्छौँ, हामी निकाल्छौँ। दुर्गेले बोले होइन यो हो नि। अनि 17,000को फाइल, रविको फाइल, दुर्गेको फाइल होइन, अलिकति त्यहाँ दरबार हत्याकाण्डको फाइल पनि छ कि 62 63
तर हजुर त्यो पनि चलायो। अब गुरु उसो त हामी हजुर
भएको यति हो। अब यो राफसाफ भइसकेपछि कसले स्वीकारेर आउने भयो त हिन्दू राष्ट्र राजा भनेपछि यो भत्तुवाहरूले हावा थाहा पाएको छन्, हाम्रो तरिकाले आउन लागेको भनेर भन्नको लागि राजावादीहरू उठेको हो।
हो
तर यो देशमा कम्युनिस्ट, काङ्ग्रेस, माओवादी सबैले नस्वीकारिकन या नमानिकन नमनाइकन राज संस्था 1 2 3 4 आउँदैन।
हो
त्यही भएर अन्तिम निर्णय अस्ति निर्मल निवासमा भएको छ, विदेशीलाई बुट हान्न दिने कि अब राजावादी र माओवादी भनेर जुधिरहने त भन्दाखेरि उनीहरूको अब लन्ठङ लन्ठङ केपीले मुन्टो हल्लाएर गएको छ होइन। अबको आन्दोलन भनेको मिसन त यहाँ चाइनासँग लड्नु छ अमेरिकाको, अब त्यो हुन नदिकन भारतले ह्याक गरेर राजसंस्था सहितको नेता मिलाइदिन लाग्यो सबै होइन।
हो
अब यो हुने भइसकेपछि के हुन्छ भन्दा अमेरिकाले देख्नु भने हिजो अस्ति पनि प्लेन आइरहेछ,
हो
किन आएको छ? चाइनाले रसियातिर धेरै नै सेनाहरू परिचालन गरिसकेको छ होइन, हामीलाई राम्रोसँग थाहा छ यो कुराहरू, धेरै सामानहरू आइसकेको छ भन्दा यो देशमा 1 2 3 युक्रेनको मोडमा जाँदैछ।
हजुर गुरु अब उसो त हामी अन्तिममा छौँ।
हस्,
अब जुन 1 फागुन 21 गते चुनाव हुँदैछ भनेर नयाँ दलहरू पनि अहिले निर्वाचन आयोगमा दर्ता हुने प्रक्रिया भइरहेछ।
हुँदैन।
दर्ता पनि भए एक हप्तामा एक दर्जनभन्दा बढी दलहरू दर्ता भएको भन्ने कुरा समाचारमा आई छताचुलो भइसकेका छन्। र पछिल्लो समय निकै चर्चामा रहनुभएका धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि जेनजी आन्दोलनको नेतृत्व लिन्छु, देशको नेतृत्व लिन्छु भनेर काठमाडौँ आउनुभयो।
ए तिनलाई ठिक थियो मान्छे, त्यो मान्छे ठिक छ। हर्क साम्ताङ मेरो त समर्थन छ, पार्टी खोलेको छ क्यारे, तर भन्छु अब त्यो पार्टी सधैँभरिलाई थाहै नै रहला।
श्रम संस्कृति पार्टी नामको पार्टी खोल्नु भएको
ठिक छ, ठिक छ, धन्यवाद, तिनको पछाडि लाग्नु। मैले हामी यही भन्छौँ, हर्क साम्ताङ अरूले दुनियाँभरि विषय गर्छन् धर्मको विषयमा होइन, त्यो हामीलाई थाहा छैन होइन,
हो। उनलाई त भन्छन् कहिले पास्टर भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्।
तर नभन्नु जिजु बाजेहरूले के धर्म मानेको छ त्यो धर्म र त्यही रगत छ तिम्रो शरीरमा होइन, हामी चाहिँ त्यो भन्छौँ।
हो हो
तर अहिलेको लागि देखेको चाहिँ हर्क साम्ताङले चाहिँ यदि प्रधानमन्त्री खान लायक त थियो, तर यहाँ दिल्लीले ह्याक गरेको भने क्या, हर्क साम्ताङलाई पनि अब थाहा भयो कि सन्तोष रोहित डाक्टर
दिएनन्, पाएनन्। हो
ऊ प्रधानमन्त्री खानेवाला थियो, ऊ पछाडि यो त सुशीला कार्कीलाई त खोजेर दिल्लीले बनाएको नि त।
बालेन शाहले समर्थन गरे है।
उसलाई नै गर्यो त अमेरिकाले त त्यो सन्तोषको कि त सन्तोष राई गुरुङ एउटा आँखाको डक्टर होइन, कि त बालेन शाह, उसले नखाएपछि बालेन शाहलाई आएको हो।
हो, सन्दुक रोहित
बालेन शाहले पनि अब उसले चाहिँ साइड लाग्यो, किन भन्दाखेरि त्यो ह्याक भयो क्या, ह्याक भयो, दिल्ली ह्याक भयो क्या होइन।
बालेन शाह डराएका हुन्।
डराउने नि उसको लुरै थिएन नि त्यहाँ, उसलाई भोलिपल्ट काट्छ नि जनताले होइन।
हो
र पनि अब छाताछुल्ल भइसक्यो नि, अब फेरि पनि बाँकी राख्दैन नि।
हो।
अब बालेन्द्र शाहले मेयो होइन उपाध्यक्षमा गाविस अध्यक्षमा उठेर देखाओस् त पहिला, जितेर देखाओस् त पहिला,
अनि बालेन शाहले गाविस अध्यक्ष जितेनन्,
जितेर देखाओस् न पहिला, अब जितेर देखाओस् न।
पछिल्लो समय विरोध छ उनको।
प्रकाश भुजेल जस्तै हो त्यो पनि। 6 वर्ष अगाडि प्रकाश भुजेल, 7 वर्ष अगाडि प्रकाश भुजेलले मलाई टिका भैरवमा गडौली माईमा कहाँबाट म त्यहाँ गएको थिएँ, लिएर गएको थियो, ऊ पनि दर्शन गर्नु भन्न गएको रहेछ।
होइन, तपाईँले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई एउटा देशको नेतृत्व लिन सक्ने युवालाई प्रकाश भुजेल भनिदिने।
सुन्नुहोस् सुन्नुहोस्, कुरा क्लियर गरिदिनु न मलाई, क्लियर। त्यो तपाईँको ठाउँको कुरो भने हाम्रो दिव्य दृष्टिले त्यही देखाएको छु त, तपाईँको दृष्टिले जेसुकै देख्नुहोस् न। ऊ अब गाविस अध्यक्ष जितेर देखाओस् न, के कुरा गरे, कहाँ मान्छेको कुरा गरे तपाईँ?
अब हर्क साम्पाङको पार्टी के हुन्छ होला, तपाईँले के देख्नुहुन्छ?
हर्क यो एक नम्बरमा चुनावै हुँदैन। अब त्यो म जेनजीले त उनीहरूको प्रेसर हो,
जेनजीहरूले पनि पार्टी खोल्दैछन्।
सत्तामा किन गएनस् भनेर विरोध आइरहेछ नि त।
हो,
त्यसको लागि ढाकछोप गरेर मुख टाल्न परेन, यहाँ एउटा पाल टाल्नलाई अर्को पाल बनाएको यिनीहरूले। के बुझेको त तपाईँले राजनीति? हामी त योगी भए पनि साधु सन्त भए नि धर्मको आधार आध्यात्मबाट वैज्ञानिक उत्पत्ति भएको कारणले विज्ञानलाई सदुपयोग गरेर राजनीति खेल्ने खेल यो साला फुटबल हाल्नेहरूका खुट्टा कस्तो छ हामीलाई सबै थाहा छ।
सबका खुट्टा सबका नारी छाम्नु भएको छ।
अर्थ त्यस कारणले प्रकाश भुजेल 6 वर्षमा भाइरल भएर रुनु परेको जस्तै होइन, बालेन्द्र शाह पनि पतन हुन्छ।
हो,
ऊ गाविस अध्यक्षमा उठेर जितेर देखाओस्, चाहे अबको चुनावमा होस् चाहे आएको 84मा होस्, त
बालेन शाहले पनि पार्टी खोल्ने हल्ला छ।
जेसुकै हल्ला पल्ला होस् न, पार्टी त म हामी जोगीले पनि खोल्छौँ रे, खोल्दैमा भयो, जित्नु परेन। कस्तो कुरा गरे तपाईँले भने होइन? ल जोगी जोगीको पनि पार्टी खोल्छ अरे, ल जित्छ होइन। यो देश बनाउनको लागि यो बेरोजगारी धेरै भयो, यिनलाई डाँडा काँडा खनाउनु पर्छ सबै, यस्तो शासन आउँदैछ पर्खिनु न।
हो,
नुन र रोटी खाने, डाँडो खन्ने, मकै रोप्ने, हर्क साम्ताङसँगै सिकिन जानुपर्छ सबै।
हर्क साम्पाङको जस्तो हर्कवाद हुनु पर्यो।
बास उसले जो संस्कृति यो बचाउ के के भनेर खोलेको छ होइन, धन्यवाद छ।
हो,
र यस्तै व्यक्तिहरू चाहिँ यो देशको लागि खाँचो छ है, यो चाहिँ पक्का हो होइन।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हर हर महादेव, सबको कल्याण होस्, जय होस्। अब चाहिँ देशले चाहिँ राम्रो बाटो ल्याओस्। र फेरि पनि भन्दैछु, एक दलीय शासन, दलहरू त पतन गराएरै छोड्ने हो कि हामी जुदाएर होइन। एक दलीय शासन धर्म आधारद्वारा यो देश नेपाल स्वतन्त्र नेपाल र स्वतन्त्र नेपाली वासी हुनेछौँ भन्दै हर हर महादेव।
सत्ययुगमा देवी दुर्गाले लिएको त्यो त्रिशूल महाकाली जस्तो जिब्रो निकालेर त्यो जिब्रो देख्नु बित्तिकै मान्छे पतन हुने त्यस्ता किसिमको माता जन्मिँदैछन्। अब त्यही संरक्षणको लागि जगतगुरुको आवश्यक पर्यो र जगतगुरु पनि अब जन्मिसक्नु भएको छ र यस्ता जन्म हुन्छ अझै जगतगुरुहरू। ती जगतगुरुहरूले आशीर्वाद दिने बित्तिकै जसरी अहिले जगतगुरु सुजन कुमार शिवशक्ति बाबाले अहिले यहाँ हामी कसैको प्यारालाइसिस भएको छ भने छुनु मात्रै पर्छ, त्यसै गरी नै निको भए जसरी भोलि त्यस्ता व्यक्तिहरू जो नकारात्मक सोच र भावना लिएर यो देशमा अगाडि बढ्दछन् उनीहरूले थु गर्दाखेरि धनले त्यस्तो सोच हुने व्यक्तित्वको खाँचो अब पुरा हुँदैछ। यो सनातन यात्राले लिएर जानेछ। अब सनातन यात्रामा अब पनि हामीले ठुल्ठुलो हेरेर बस्यौँ भने सनातन यात्राले माला गाँसे जसरी अब यो सबै एकत्रित बनाउनेछ। सबैजना एकत्रित हुन पनि हामी आह्वान गर्दछौँ सनातन यात्रामा। सनातन यात्रा कसैको भने सबैको साझा हो। यहाँ को कुन धर्मको, कुन जातिको, कुन प्रजातिको, कुन आदिवासीको भन्ने होइन। सनातन यात्रा हामी सबै नेपालीको हो। सबैजना एक माला एक ढिका भएर अब पनि हामीले एकत्रित हुन सकेनौँ भने भोलि हामी नेपाली हौँ भन्नेबाट वञ्चित हुनुपर्ने स्थिति आइसकेको छ। त्यसैले अब हामी नेपालीको बचाउ र यसलाई संरक्षण गर्नको लागि हामी सबै एकताको मालामा गाँसिन सनातन यात्रामा सहभागी हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई रगतको खाँचो पर्यो भने मलाई सम्झिनु हुन भने पनि म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले जो कोहीलाई रगतको खाँचो पर्यो भने जुनसुकै ग्रुपको जहाँबाट होस्, अधिराज्यभरिको जुनसुकै हस्पिटलमा यहाँलाई आवश्यक पर्छ भने मलाई सम्झिनु होला। मेरो नम्बर मिल्यो 9851034136मा कल गर्नुहोस्, सेवा गर्ने मौका दिनु हुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र।